हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। यो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम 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 ठिकै नै छौँ, म पनि। अनि हामीहरू चाहिँ होइन यहाँनिर देख्न सक्नुहुन्छ अटो पनि आइसकेको छ, यता हाम्रो भिनाजुको गाडी पनि आइसकेको छ। अनि हामीहरू चाहिँ आज हाम्रो बाइबल स्कुल तालिम छ, अनि हामीहरू जानु लागेको छौँ। हामी चाहिँ अटोमा जाने हो। अनि यहाँ हाम्रो भिनाजु चाहिँ नेपालगञ्ज जानुहुने हो, गाडी लिएर यहाँ आउनु भएको। भाउजू अनि दिदीहरू चाहिँ आउनै भएको छैन। अनि अब चाहिँ हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ हाम्रो बाटो पनि यस्तो बनेको छ अहिले चाहिँ होइन। सर अटोमा अझ पिच हुनु चाहिँ बाँकी नै छ।
अहिले यस्तो साँचो भने
अनि हामीहरू चाहिँ आइसकिसक्यौँ होइन साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ नास्ता खानु हुँदैछ सबैजना, हाम्रो भाउजूहरू सबैजना हुनुहुन्छ, अनि पास्टर बुवाहरू, दाईहरू। अनि यहाँभित्र चाहिँ गीत सिक्ने कार्यक्रम भइरहेको छ। अहिले चाहिँ क्लास सुरु भएको छैन, अनि गीत सिक्ने कार्यक्रम भइरहेको छ। यहाँ मेरो भदै देख्न सक्नुहुन्छ। अनि हाम्रो भदै नि सानो भदै चाहिँ स्कुल जानु लाग्छन्। यहाँबाट चाहिँ भाइहरू भएर गीत सिक्न लाग्नु हुँदैछ। कोही आइपुग्नु भएको छैन अहिले चाहिँ। साथीहरू, अनि हाम्रो क्लास चाहिँ भ्याइएको चाहिँ छैन, हाफ भएको छ। अनि हाम्रो चाहिँ यहाँ खाना खाने टाइम भएर सबैजना खाना खानु हुँदैछ, देख्न सक्नुहुन्छ। यता ए सानो छैन खोर्सानी पनि देख्न सक्नुहुन्छ, अन्डा पनि छ।
हेलो गाइस, अन्डा पनि छ है, आउनुहोस् खानु होला, आउनुहोस्।
ए हाम्रो भदै यता बुहारी, यहाँ हाम्रो ठुलो मान्छे पनि छन्। अनि यहाँनिर यता हेर सानो, यता हेर्देऊ न। ए के खायो? के खाएको?
मान्छेहरू
ए अन्डा खाएको हो?
ल्याइदियो के?
साथीहरू, हाम्रो चाहिँ होइन खाना खाएर क्लास सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ।
निर्माण गरिरहेको भएको मण्डली यहाँ पृथ्वीमा परमेश्वरको राज्यको एजेन्ट वाहक बन्नको लागि डिजाइन गरिएको हो। मत्तीको पुस्तक 16:18 त्यहाँ पढ्नुपर्नेछ। हामी त्यहाँ बुझ्छौँ मण्डलीले परमेश्वरको राज्यलाई कसरी प्रतिनिधित्व गर्नुपर्दो रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। मण्डली त्यो समुदाय हो जसमा संसारले परमेश्वरको राज्यमा जिउन कस्तो देखिन्छ भनेर देख्छ। 1 पत्रुस 2:9 पद पढ्यौँ भने हामीले त्यहाँ पाउँछौँ परमेश्वरको मण्डलीको लागि परमेश्वरको डिजाइन उहाँको मण्डली मार्फत स्वर्गीय स्थानका प्रधानताहरू र शक्तिहरूलाई उहाँको बहुआयामिक बुद्धि प्रकट गर्नु हो। एफिसी 3:10 अघि हामीले पढ्यौँ पहिला पनि। परमेश्वरको मुक्तिको कार्य मण्डलीमा र मण्डली मार्फत प्रकट हुन्छ। येशूले मण्डलीलाई प्रेम गर्नुहुन्छ र उहाँले आफ्नो प्रतिनिधित्व गर्न, उहाँलाई पवित्र पार्न र शुद्ध पार्न आफैलाई अर्पण गर्नुभयो। तिनको लक्ष्य भनेको तिनलाई पवित्र र निष्कोट महिमामय मण्डलीको रूपमा प्रस्तुत गर्नु हो।
प्रस्तुत गर्नु हो। एफिसी 5:25-27।
एफिसी 5:25-27 आफैले त्यसलाई पढ्नुपर्नेछ।
पढ्नुहोला घर गएर।
अब हामी 6.3मा 3को तलतिर एमा आएर हेऱ्यौँ भने मण्डलीको परिभाषा।
मण्डलीको परिभाषा।
यता देखाउने सबैलाई।
सुसमाचार प्रचार गर्ने व्यक्तिहरूमा मिठो बोली हुनु पर्यो, अनि समयको आज्ञा पालन गर्ने, अनि आत्मा बचाउने हुने र बुझाउन सक्ने व्यक्ति हुनु पर्यो, अनि धार्मिकतालाई खोज्न बाध्य गराउने व्यक्ति हुनु पर्यो, अनि सुसमाचारीय पत्रहरूको आवश्यकता जस्तो ट्र्याकहरू हुन्छ, अनि त्यस्तो हामीले व्यवस्था गर्नु पर्यो। अनि सबैभन्दा मेन कुरो हामीहरू तिर्खा लाग्ने भएको हुनाले पानीको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले हाम्रो टिमले छलफल गऱ्यौँ। यति नै हो, सबैजनालाई जय मसीह।
फाइनली साथीहरू होइन, हाम्रो चाहिँ आजको क्लास सकेर अनि हामीहरू चाहिँ घर जान लागेको छौँ। देख्न सक्नुहुन्छ ए यहाँनिर चाहिँ लिची पनि पाकिरहेछ होइन, यस्तो राम्रो छ कि तर घामले राम्रोसँग देखिँदै देखिन्न। कस्तो अघि हातले छेकिहाल्यो कि कति राम्ररी आएको थियो। फाइनली साथीहरू होइन, हामीहरू चाहिँ कार्यक्रममा गएर नि घर आइसकिसक्यौँ। अनि घर आएर कपडाहरू फेरेर म चाहिँ होइन अनि बसिरहेको छु। अनि हुन्छ साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हुन्छ साथीहरू, बाई।